दिएँ र उनीहरूले कुन इच्छा लाग्छ त्यही सिक्ने गरेर लिए, रोजे, त्यही अनुसार मैले उनीहरूलाई त्यो प्रोभाइड गरेँ। अनि त्यो होस्टेलमा चाहिँ विद्यार्थी चाहिँ अब जनरली 10 बजे सुत्ने अनि 5 बजे उठ्ने थियो, सबै अफ गर्ने पर्ने अनिवार्य थियो। अनि एकजना एउटा रुममा चाहिँ त्यो मोनिटरिङ गर्नको लागि हिँड्नुपर्ने थियो। अनि म हिँड्दै गएको, त्यहाँ चाहिँ अलिअलि पिलिपिली केही बत्ती बले जस्तो देखेँ। अनि यो के भइरहेछ भनेर यसो भित्र ढकढक गरेँ। अनि हेर्दाखेरि एउटा बच्चा चाहिँ त्यो ब्ल्याङ्केटभित्र त्यो बुक चाहिँ नोभल लिएर मजासँग त्यो टर्च बालेर पढिराखेको रहेछ। अनि तिमीले के गरेको यस्तो भनेर मैले सोधेँ। अनि सर मलाई यो एकदमै पढ्न मन लाग्यो, अब 10 बजे हामी त सुत्नै पर्छ भनेपछि मलाई यो सुत्नै मन लागेन, यो सक्न मन लाग्यो, आज र भोलि मेरो आज यो सक्ने प्लान छ, मलाई इन्ट्रेस्ट पनि लाग्यो, त्यस कारणले म यो पढिराखेको भन्यो। अनि मलाई चाहिँ ऊ त एकदम टेरिफाइड भयो, किनभने अब पक्कै मलाई टिचरले अब होस्टेलको रुल उल्लङ्घन गर्यो, यतिखेर चाहिँ पढ्यो भनेर गाली गर्छ भन्ने उसको आशय थियो होला। अनि मैले होइन तिमी हेर्छौ भने ल ठिकै छ, बत्ती बालेर यता बसेर पढ भनेर अनि फेरि त्यहाँबाट अरूलाई डिस्टर्ब होला रुममा भनेर अनि लगेर राखेँ। उसले त्यो रातैभरि पढ्यो, तिम्रो यसरी चाहिँ निन्द्रा बिग्रन्छ, यसो चाहिँ नगर, ल आजको लागि चाहिँ तिमीलाई त्यस्तो लागेको छ भने आज चाहिँ यहाँ बसेर पढ, अब यसरी चाहिँ नगर भने मैले। भोक जगाउनु चाहिँ महत्त्वपूर्ण कुरा रहेछ क्या। हामीले भोक जगा, त्यो बच्चा चाहिँ इङ्ग्लिसमा सबैभन्दा कमजोर जस्तो लाग्थ्यो मलाई क्लासको, तर त्यो पछि एसएलसी दिने बेलासम्म ऊ उत्कृष्ट बन्यो क्या। त्यो हुनाले हाम्रो एज अ टिचरले चाहिँ हामीले उसलाई अलिकति भोक जगाइदिन सक्यौँ, म पढ्नुपर्छ भन्ने बनाउन सक्यौँ भने धेरै काम हामीले गर्नु पर्दैन। हामीले जस्ट गाइड गर्ने हो, सजिलो बनाइदिने हो, रिसर्च गर्ने हो। अहिले त रिसर्च पनि अप्ठ्यारो छैन, यसरी खोज्ने हो भनेर खोज्न सिकाइदिनुपर्छ। खोज्न मात्रै सिकाइदियो हामीले, यहाँनिर छ यो इन्फर्मेसन भन्यो भने अहिलेको बच्चाहरू हामीभन्दा धेरै फास्ट हुनुहुन्छ, हामीभन्दा छिटो सिक्नु पनि हुन्छ र उहाँहरूको हाम्रो काम चाहिँ त्यसलाई भोक जगाइदिन सकियो भने, के गर्दा भोक जगाइदिन सक्छ भने चाहिँ भोक चाहिँ फरक फरक तरिकाले जगाउनु होइन, त्यो चाहिँ मोटिभेसन हुने तरिकाहरू चाहिँ अघि सरले उठाउँदै हुनुहुन्थ्यो, मल्टिपल इन्टेलिजेन्स भनेको होइन, सिक्ने तरिका फरक छ। बच्चाले सिकेन भने अब म पनि पहिला के लाग्थ्यो भने मैले जाने जति इङ्ग्लिस बोल्थेँ कि क्लासमा, मैले जाने जति, ओहो मैले त खुब पढाएँ जस्तो लाग्थ्यो, पसिन पसिन हुन्थेँ, अनि पुरै क्लास पिन ड्रप साइलेन्स हुन्थ्यो। अनि मेरो एकजना प्रिन्सिपल पनि त्यस्तै हुनुहुन्थ्यो, क्लासरुम भनेको त एकदम पिन ड्रप साइलेन्स होस्, टिचर अगाडि बेस गरी कराई कराई उफ्रोस्, त्यो पो उत्कृष्ट क्लास भन्ने उहाँको फिलिङ थियो प्रिन्सिपलको पनि। अनि मलाई पनि त्यही हो जस्तो लाग्थ्यो क्या सुरु सुरुमा। अनि पछि त त्यो त होइन रहेछ, त्यो त मैले मेरो इङ्ग्लिस पो प्र्याक्टिस गरिराखेको छु, बच्चाले त केही पनि लेखेकै रहेछ, मेरो इङ्ग्लिस चाहिँ राम्रो भएछ, बच्चाको इङ्ग्लिस होइन क्या। त्यसैले हामीले चाहिँ अब हाम्रो बच्चाको लाइफ टाइम कसरी बढाउन सकिन्छ, सिक्ने टाइम, रिसोर्स कसरी धेरै दिन सकिन्छ, कुन कुन टपिकका मटेरियल्सहरू हामीले दियो भने उनीहरूलाई चाहिँ त्यो पढ्ने जाँगर बढ्छ भनेर खोजियो भने चाहिँ बच्चाको सिकाइ छिटो हुँदो रहेछ। र मैले त्यो आफैले गर्दै जाँदाखेरि त्यो सिक्दै गएँ, अनि मैले मेरो भूमिका घटाउँदै विद्यार्थीको भूमिका बढाउँदै गएँ, मेरो आफ्नो अनुभव हजुरहरूलाई सुनाएको। त्यसैले मलाई लाग्छ पढाउने होइन क्या, पढाउने होइन, हामी चाहिँ त्यसरी सोच्दा रहेछौँ, किनभने हामीले पनि त्यही देख्नै त्यसरी देखेर आयौँ क्या। हामीलाई टिचरले पढाउँदा पनि मेरो जीवनभर मैले जसरी सिकेँ त्यो कुरा चाहिँ मैले बिर्सन सक्दो रहेछु क्या। अनि मलाई पढाउनु भएको टिचरले कसरी पढाउनु भएको थियो कता कता म त्यो रिफ्लेक्ट भइहाल्दो रहेछु क्या। अनि त्यो चाहिँ यति धेरै सेट भएर कस्तो हुँदो रहेछ, माइन्ड सेट नि हाम्रो, त्यो बिलिफ सिस्टम चाहिँ हामीले चेन्ज गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। यो कुरा सानो बच्चामा पनि लागु हुन्छ। उनीहरूलाई कस्तो भइरहेको हुन्छ भने यो त निकै गाह्रो छ त इङ्ग्लिस त, मैले त बुझ्दैन त, यो यति धेरै वर्ड्स पनि जान्दिनँ, त्यो जान्नै पर्दैन, सबै शब्द किन चाहियो र? मोस्ट फ्रिक्वेन्ट सबभन्दा धेरै प्रयोगमा आउने शब्दहरू के के हुन् त, यी चाहिँ है। यो कन्सेप्ट चाहिँ हो है, यति चाहिँ कम्तीमा हुनुपर्छ। र योभन्दा बाहेकको कुरा चाहिँ यसरी सिक्ने हो। सिक्ने तरिका हामी कहाँ चाहिँ कन्टेन्ट चाहिँ ओभरलोडेड दिने, तर त्यसलाई सिक्ने तरिका चाहिँ के हो भनेर नसिकाइदिने, यो प्रब्लम हो। यहाँनिर चाहिँ सिकाइमा समस्या छ। अब म्याथमेटिक्स सिक्ने तरिका र इङ्ग्लिस सिक्ने तरिका पक्कै एउटै होइन होला नि त, तर फेरि सर्टेन टाइममा चाहिँ बेसिक लिटरेसीमा चाहिँ फेरि इङ्ग्लिस चाहिएला नि त। जस्तै कन्टेक्स्ट आउँछ, म 8-10 वर्ष म्याथमेटिक्स पढाएँ मैले है, अनि बच्चाहरूले त्यो जब त्यो डाइरेक्टली सल्भ गर्ने प्रब्लम चाहिँ एउटा स्याम्पल दियो अनि त्यस्तै गर भने चाहिँ उतिखेर भ्याइदिन्थ्यो, गरिहाल्थ्यो। फेरि भोलिपल्ट त्यो 2-3 दिनपछि गर्न दियो भने नगर्ने, छैन, जस्ताको तस्तै। त्यो किन भयो त भन्दाखेरि त्यो कन्सेप्ट डेभलपमेन्ट, अघि सरले भन्नुभएको कन्सेप्ट डेभलपमेन्ट, त्यो चाहिँ हाम्रो लर्निङ स्ट्राटेजी जे हो नि, त्यसलाई सिक्ने तरिकामा चाहिँ हाम्रो प्रब्लम भयो। त्यो फन्डामेन्टल सिकाइको स्ट्राटेजिजहरू के को हो, इङ्ग्लिसको स्ट्राटेजी चाहिँ यो हो, यो हो है। लिसनिङमा यसरी छिटो सिक्न सकिन्छ, स्पिकिङमा यसरी सकिन्छ, रिडिङमा यसरी छिटो गर्न सकिन्छ, राइटिङमा यो फन्डामेन्टल कुरा हो भनेर हामीले चाहिँ त्यसलाई चाहिँ दिन सक्यो भने अरू कुरा बच्चा आफैले पनि एक्सप्लोर गर्न सक्छन्। त्यसैले हामीले चाहिँ सिक्ने त्यो कन्टेन्ट भन्दा पनि सिक्ने कन्टेन्ट सिक्ने तरिकामा चाहिँ हामीले फोकस गऱ्यौँ र उनीहरूलाई एक्सर्साइज पनि गराउनु पर्ने हुन्छ। हामीले जनरल भन्ने मात्रै होइन कि दिएर गराएर सँगसँगै गर्न लगाउने। पहिला म गर्छु, मैले गरेर देखाउँछु, अनि हामी सँगै गरौँ, let's do together, will do, अनि प्र्याक्टिसको लागि you do, ल तिमी इन्डिपेन्डेन्टली गर्नुपर्छ है। र सिक्ने कुरा भनेको लर्नरको इन्डिपेन्डेन्स पनि महत्त्वपूर्ण हुन्छ। हामीले चाहिँ कसरी उनीहरूलाई इन्डिपेन्डेन्ट बनाउने, अब वर्ड मिनिङ वर्षैभरि किन लेखिराख्ने, मैले त लेखाउँदै लेखाउँदिनँ त्यो वर्ड मिनिङ भनेपछि किन लेखाउने? Already they have to learn the skill of dictionary use, how to use a dictionary. त्यति सिकाइदियो यो एक वर्ष भने अब ऊ उसको जीवनभरि त्यही डिक्सनरी लिएर सिक्छ नि त। अनि फेरि एउटा अर्को नयाँ वर्ड आउने बित्तिकै टिचरलाई सोध्ने किन बनाउनु, होइन? त्यसैले त्यो सिक्ने तरिकामा चाहिँ हामीले हिट गऱ्यौँ भने सिकाइ आफै हुन्छ, बच्चाहरूले आफै कन्स्ट्रक्ट गर्छन् र त्यो चाहिँ नि कम्तीमा उसको लेभलमा चाहिँ हुनुपर्छ है। ओभरलोडेड कन्टेन्ट भन्दा पनि उसको लेभलमा गएर हामी चाहिँ स्टुडेन्टलाई हामी जस्तो बनाउने होइन कि हामी त्यो विद्यार्थी कहाँ छ, कस्तो छ, त्यही ठाउँमा हामी पुग्ने हो क्या। विद्यार्थीलाई हामी जस्तो बनाउने होइन, हामीलाई चाहिँ विद्यार्थी जस्तो बनाउने। विद्यार्थी कस्तो छ त्यही विद्यार्थीहरूको लेभलमा गएर त्यहाँबाट बिल्डअप गर्ने हो। त्यसैलाई चाहिँ भिगोस्कीले चाहिँ त्यो जेडपिडी भन्नुभएको छ नि, त्यो व्यवहारिक रूपमा त्यसरी जाउने हो। मैले यति भन्न चाहेँ। हस्, धन्यवाद।
हवस्,